दर्शकबिन, एएफसी क्वालिफायर्स अन्तर्गतको खेलहरू लगभग लगभग सकिन लागेको छ। भर्खरै मात्रै नेपाली राष्ट्रिय महिला फुटबल टिमले पनि एएफसी क्वालिफायर्सको खेलहरू सकेका छन् भने अब समूहको अन्तिम खेल यानि कि समूह एबाट अब इरान जोर्डनले मात्रै खेल खेल्न बाँकी छ र इरान जोर्डनको खेलले तय गर्नेछ कि कुन टोली चाहिँ अब एसियन कप खेल्नेछ भन्ने कुरा। यसैबिचमा दर्शकबिन कुरा गर्ने भने चाहिँ सार्क राष्ट्रबाट सबै टिमले चाहिँ लगभग सहभागिता जनाएको थियो र प्राय गरी सबै टिमले नै राम्रो प्रदर्शन पनि गर्यो। यसैबिचमा बङ्गलादेश र इन्डियाले भने एएफसी एसियन कपमा आफ्नो स्थान बनायो भने बिचको नेपाल जसले चाहिँ एएफसी क्वालिफायर्स भइसकेको अन्तिम अवस्थामा अन्ततः एसिया क्वालिफायर्सबाट बाहिरिनु पुग्यो र अन्तमा आशा गरिएको भुटानको पनि त्यस्तै हालत भयो र पाकिस्तानको पनि त्यस्तै भयो भने यी बङ्गलादेश र भारतीय महिला फुटबल टिम मात्रै भाग्यमानी बने, जसको कारणले गर्दा चाहिँ यी दुई टोलीले भने अब एसियन कप 2026 को चाहिँ अस्ट्रेलियामा खेल खेल्ने पक्का भएको छ। दर्शकबिन, अब हामी पुरा जानकारीतिर लागौँ। दक्षिण एसियाली क्षेत्र साफबाट भारत र बङ्गलादेशको मात्रै सन् 2026मा अस्ट्रेलियामा हुने एएफसी महिला एसियन कप खेल्ने भएका छन्। विभिन्न राष्ट्रमा भएका छनौटी दुई बाहेक नेपाल, भुटान, श्रीलङ्का, पाकिस्तान, मालदिप्सले छनौटमा सहभागिता जनाएका थिए। तीमध्ये भारत र बङ्गलादेश पहिला नै छनौट भइसकेका थिए, तर समूह एमा रहेको भुटानको खेल भने बाँकी नै थियो। यो समूहको खेल जोर्डनमा भइरहेको छ, तर फिफा वरीयतामा आफूभन्दा माथि रहेका सिङ्गापुरलाई 3-2 र लेबनानलाई 2-1ले पराजित गरेको भुटान त्यसपछिका दुई महत्त्वपूर्ण खेलमा पराजित भयो। इरानसँग 7-1 र जोर्डनसँग 3-2ले पराजित भएसँगै साफबाट दुई टोलीले मात्र अस्ट्रेलिया जाने टिकट सुनिश्चित गर्ने पक्का भयो। भारत समूह बीको विजेता हुँदै अस्ट्रेलिया पुग्ने पक्का भएको हो। भारतले थाइल्यान्ड, तिमुर लेस्ट, इरान र मङ्गोलियालाई पराजित गर्यो। बङ्गलादेशले पनि समूह सीमा अपराजित रहँदै भारतसँगै अस्ट्रेलियाको टिकट सुनिश्चित गरेको हो। समूह डीमा पाकिस्तान उपविजेतामा सीमित भयो। चाइनिज टाइपे जस्तो टिमसँग 8-0ले हार्नु नै पाकिस्तानको लागि पनि दुर्भाग्यपूर्ण रह्यो। पाकिस्तानले इन्डोनेसियालाई 2-0, ताजिकिस्तानलाई 2-1ले पराजित गर्यो, तर चाइनिज टाइपे अपराजित रहँदै अस्ट्रेलिया जाने बाटो सुनिश्चित गर्यो। समूह एफमा नेपाल छनौट नजिक पुगेको थियो, तर आयोजक उज्बेकिस्तानसँग समान 7 अङ्क भए पनि पेनल्टी सुटआउटमा अभागी साबित रह्यो। नेपालले लाओसलाई 9-0 र साफकै कमजोरी टोली श्रीलङ्कालाई 8-0ले पराजित गरेको थियो, तर उज्बेकिस्तानसँग 3-3 को पुनरागमन गरे पनि पेनल्टी सुटआउटमा 4-2ले पराजित हुन पुग्यो। यो सँगै महिला एसियन कप खेल्ने 11 टोलीको टुङ्गो लागेको छ। अस्ट्रेलिया आयोजक भएको नाताले पहिला नै छनौट भइसकेको छ। चीन 2022 को विजेता, दक्षिण कोरिया उपविजेता र जापान तेस्रो भएको कारण आफ्नो स्थान सुरक्षित गरिसकेका छन्। Bangladesh, Philippines, Vietnam, Bharat, Chinese Taipei, उत्तर कोरिया र उज्बेकिस्तानले भने छनौट चरण पार गरेका हुन्। अब समूह एबाट जोर्डन र इरान मध्ये एक टोलीले अस्ट्रेलियाको टिकट हातमा थाम्नेछन्। वेल दर्शकबिन, यो सँगै अब नेपाली राष्ट्रिय महिला फुटबल टिम एफसी एसियन क्वालिफायर्सबाट छनौट हुन सकेन भने त्यस्तै आशा गरिएको भुटान महिला फुटबल टिम पनि एफसी क्वालिफायर्सबाट आउट भइसके भने योपल्ट अब साफबाट भने बङ्गलादेश र भारत भाग्यमानी भए, जसको कारणले गर्दा चाहिँ यी दुई टोलीले अब 2026 को एसियन कप चाहिँ खेल्ने पक्का भएको हो। दर्शकबिन, अब हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमले आउने खेलहरू कस्तो खेल्नेछन् र यसको विषयमा तपाईँलाई लागेको कुरा जस्तो चाहिँ तपाईँले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाल फुटबल।